आज पनौती लाग्यो, बिहान बिहान आयो पनौती बबाल लाग्यो। केटाहरू आएको चिट हानिदिइहाल्यो बिहानमा लगाएर। केटाहरूलाई मैले स्टार अफ गर भनेको मानेन, स्टार अफ गर भन्दाखेरि अब फोकटै 1000 रुपियाँ गयो नि त केटा हो। त्यही हो, पैसा भएपछि त मामा पनि आफ्नै हुन्छ, ससुरो पनि आफ्नै हुन्छ, सबै आफ्नै हुन्छ, पैसा छैन केही छैन। ए अर्को पढ्दा दुईजना उता चोकमा छ मुजी। झन् मैले गरेर केटाहरूलाई त्यस्तै भयो जस्तो लाग्यो, क्या अड फिल लाग्यो क्या। तर म शङ्का त लागिरहेको थियो मलाई, जस आउँछ आवाज थियो अफ गर भनिरहेको थिएँ मैले क्या। अझ तारिक थियो, अब के गर्नु, मेरो आफ्नो टेन्सन आफूसँगै छ, तारिक छ मेरो, तारिक दाइ यतापट्टि आएर जानु पऱ्यो, जाम भयो भने अर्को बाटो जानु पऱ्यो भने सकियो नि। ल अहिले नेक्स्ट ठाउँमा भेटौँ ल। बाइक पार्क, स्कुटर पार्किङ मैले कहाँ गरेको थिएँ, त्यहाँ चाहिँ स्कुटर त्यो छ, गाडी मार्नु लाग्यो क्या हो। स्कुटर त्यहाँ छ, जानु पऱ्यो। केटाहरू कता गयो, त्यहाँबाट यता गयो यार, त्यो पट्टि स्कुटर चाहिँ छ। केटाहरूलाई के भन्नु भने हो, होस् अब एक न एक दिन समाइहाल्थ्यो। कर फेल्दैछ केटाहरूको पनि फेरि धन्न कागजपत्र चाहिँ बोकेर हिँडेछ केटाहरू यार। के हो यो, चाबी घुसिन्न त, चाबीले चिन्नु छोड्यो क्या हो। ल अब लाग्नु पऱ्यो, तेल पनि छैन यार। मेरो त्यो कारणले आउँदैन अहिले। आजको दिन पनि गयो यताउति गर्दा गर्दै। जिन्दगीको तनाव पनि के के हो के हो, बाँच्नुपर्छ, के के देखिन्छ भन्थ्यो हो रहेछ, धेरै कुरा देखिँदो रहेछ, सिकिँदो रहेछ। त्यही हो आजको। ए हुन्छ हुन्छ हुन्छ, बाइक साइड लगाइदिनु पऱ्यो यार, बाइक साइड लगाइदिनु पऱ्यो। धेरै कुरा सिकिँदो रहेछ, बाँच्नुपर्छ। त्यही कुरा हरेस चाहिँ खानु हुँदैन है, हरेस चाहिँ नखाऊ, बरु चरेस खाऊ, हरेस कहिले लाइफमै नखाऊ है। केटाहरू चाहिँ सिधै है, जति पनि केटाहरू छ सबलाई के, केटा मात्र धोकेबाज हुन्छ भन्ने हुन्न, केटी पनि कतिसम्म धोकेबाज हुन्छ भन्ने कुराहरू त्यो भोग्नेलाई थाहा हुन्छ क्या, त्यो नपर्नेलाई म थाहै हुन्न क्या। जहाँ गए पनि जस केटाहरूलाई चाहिँ एउटा न्याय भन्ने चाहिँ छैन क्या, होइन। केटीकै कुरा सुन्ने, केटीकै कुराहरू अगाडि बढ्ने, हाम्रो कुराहरू नसुन्ने होइन। त्यो एउटा न्याय चाहिँ मलाई नेपालको कानुन मलाई मनै परेन क्या, सिधै भन्नु गयो। धेरै मन दुख्छ क्या मेरो एउटा कुरा पनि शब्द एउटा नसुन्दाखेरि क्या। अन्त आफ्नो लाइफ हो होइन, जे गरेर खुसी हुन्छ त्यही गरेर बाँच्ने हो होइन। मैले कुनै भन्ने अधिकार पनि छैन। अब बुढी भयो भन्दामा मैले अब हरेक हक मेरो हुँदैन, उसलाई जे खुसी हो त्यही खुसीले जित्छ क्या। अरू कुरा भने त्यस्तै हो क्या, जेसुकै जाओस् जेसुकै गरोस् क्या, खुसी भएर बसोस्, त्यही हो सबैभन्दा खुसी हो क्या। मलाई अब माया छैन, बच्चाको एउटा माया छ है, लास्ट माया लाग्छ क्या त्यो बच्चाको क्या मलाई क्या, लास्ट ओभर माया लाग्छ क्या। त्यो माया भन्ने व्यक्त गर्न पनि सक्दिनँ क्या, त्यतिको माया छ क्या। ल त्यही हो, लामो कुरा के गर्नु, यस्तै हो लाइफ भनेर चाहिँ। कहिले दुःख पनि हुन्छ, कहिले सुख पनि हुन्छ, त्यो चाहिँ आफै बुझ्नु। के कसो बाजे, जिन्दगीमा कहिले सुख पनि हुन्छ होइन, कहिले दुःख पनि हुन्छ भनेको क्या होइन। अँ त्यही भनेको। आफूले आफूले देखेर माया साइको लाग्छ उनीहरूमा, आफ्नो लाइफ देखेर नै आफूलाई नै ठिस लाग्ने क्या, के भन्ने के भन्ने, म चाहिँ राम्रो हो कि म चाहिँ नराम्रो हो कि होइन, के हो के हो बुझ्नै नसक्ने क्या। खोइ मै नराम्रो होला क्या सबैको अगाडि, शब्दै छैन क्या, सही शब्द बोल्दा पनि शब्द नै छैन, शब्दको कुरा छैन, कस्तो कुराहरू थाहा नै छैन क्या। होइन, मान्छेलाई देख्दाखेरि चाहिँ एउटा नाटक जस्तो लाग्छ होला होइन, जस एउटा इजी क्या, गेम खेला जस्तै।
नाटक लाग्छ होला क्या डिभोर्स भन्ने कुराहरू क्या। Not a joke यार, त्यो लाइफको सवाल छ, लाइफको सवाल छ यार, not a joke क्या डिभोर्स क्या। त्यो स्कुलमा पढ्दाखेरि त्यो हुन्छ नि पुरा हाम्रो हाजिरी गर्छौँ नि, एब्सेन्ट छ कि प्रेजेन्ट छ भनेर क्या, त्यस्तो होइन क्या। कतिसम्मको पछिसम्मको होइन, 3 पुस्तासम्म सोचेर मात्र मान्छे बिहे दर्ता बनाइन्छ क्या। अरू आफ्नै मान्छे ठिक छैन त म अरूलाई पनि दोष पनि किन दिउँ क्या, मेरो अधिकारै छैन क्या। आफ्नै मान्छे ठाउँमा हुनुपर्छ भने पनि भन्न सक्छ क्या, आफ्नै मान्छे ठाउँमा छैन त म अरूलाई किन भन्नु क्या। तर जति पनि बोल्छस् जति पनि भुक्छस् क्या भन् क्या, मलाई केही मतलब छैन क्या। मेरो आमाले गरेको छ कि छैन होइन, मेरो हजुरआमाले गरेको छ कि छैन, मैले गरेको छ कि छैन होइन, त्यो मलाई मात्रै थाहा छ क्या, त्यो तँलाई पनि थाहा छ क्या। तर त मान्छेको अगाडि चाहिँ होइन यस्तो झुट बोल्छ क्या, यस्तो झुट बोल्छ क्या, झुटको पनि बाउ होस् क्या त क्या। क्या घृणा लाग्छ क्या अहिले सम्झिँदा त क्या, सानो बच्चाको हालत देखेर क्या। हो म बाउ हो होइन, जस्तो सुकै भयो भने जता भयो भने मेरै तर्फबाट जस गरिरहेको छ नि त्यसलाई, दुःख सुख जस्तो सुकै भएर पनि गरेको छ नि, त्यसलाई पनि धेरै गरे हो, केही गरेको छैनस् भनिस् होइन। 12 वर्ष बिहे गरेँ अहिलेसम्म के खाइस् के गरिस् रे क्या, त्यो सब तँलाई थाहा छ क्या, कतिसम्म चाहिँ गरेन तेरो लागि भनेर क्या। मैले मात्र होइन, मेरो फ्यामिली सबले गरेको छ क्या। तर मैले गरेको कारणले मेरो होइन दिदी बहिनी होइन आमा हजुरआमासँग किन पुग्छस् क्या होइन। त्यो अब तँलाई थाहा छ, त्यो भित्री कुराहरू तँलाई नै थाहा छ क्या, तँलाई पनि थाहा छ, तैँले त्यो छोपेर पनि छोपिने होइन क्या, बुझिस् नि। आफै बुझ्छस्, पछि पछुताउँछस्, बवाल पछुताउँछस् क्या, खतरा पछुताउँछ क्या। यो बोली छ नि, यो अन्तिम बोली क्या, म सधैँ सधैँ म लिन आउनेवाला छैन क्या। त आफ्नो लाइफ भन्ने के हो त बुझ अनि आफै गर क्या होइन। लामो कुरा के गर्नु तँसँग म फेस हुन्छ डिभोर्स दिने भनिस्, खै आएनस् गइस् होइन, ठिकै छ, जहिले मन लाग्छ तैँले आइज होइन। मलाई भन्दा बेसी डिभोर्स तँलाई चाहिएको छ, ब्रेकअप चाहिएको छ, त्यही त हो नि। ल काम पनि सक्यो आज त हिँड्यो, काम सक्यो हिँड्नु पऱ्यो। अदालतमा तारिक चाहिँ के गर्नु, सेठले महारानीले तारिक लगाइदिएपछि के गर्ने, यस्तै हो। अहिले चाहिँ यो ठ्याक्क चाँडो समाउनु पर्ने, दिमागमा कति टेन्सन लिनु भनेर हो, बाल नदिने हो। अरूले मलाई मतलब गर्दैन, मैले अरू किन मतलब लिने हो क्या, मतलब छैन क्या। अगाडि पनि हेर्नुपर्छ, के गर्नु गाह्रो छ। सात समुद्र चिसो यार, होला जाडो, माइक पनि छैन, साउन्ड डिस्टर्ब आयो होला। जाडो है जाडो, सितोकोट हुनु पऱ्यो क्या, समरमा क्या, सितोकोट भएपछि मजा आउँछ। गऱ्यो खाली गऱ्यो, बुढाबुढी मात्र गऱ्यो, त्यतिकै मजा आउँछ समरमा क्या। धन्न बालेन आएर गरेको थिएँ भने। एयरपोर्ट आयो, एयरपोर्ट। केटाहरू कहाँ पुगेछ यार? अब घर जानुपर्छ यार, बाहिर धेरै हिँडेर काम छैन, कामै छैन, धेरै हिँडेर कामै छैन। साथीभाइ भन्ने कुरा त्यस्तै हो, आफूले परुन्जेलसम्म चाहिँ होइन सबै थोक हुन्छ, आफूले नहुँदा आफूले चाहिने बेला चाहिँ अह what the hell क्या, औँला लाग्छ मलाई। एक हातले चलाइरहेको छु यार, सेफहरू त्यही पनि पछाडिको ब्रेकै छैन, थोप्पै छैन ब्रेकै, अगाडिको ब्रेकै मात्रै चलाइरहेको छु, ब्रेकै छैन, ब्रेकै छैन, केटा हो ब्रेक छैन। त्यस्तै हो, मऱ्यो भने मरिन्छ, बाँच्यो भने बाँचिन्छ, के गर्नु अब। यसै जिउँदो लास भएर बस्नुभन्दा मरेको जाति हो क्या। राइड आउँदा जस चाहिँ मजा चाहिँ के हुन्छ, कति टेन्सन भए पनि त्यो चाहिँ मजै लाग्छ मलाई, माइन्ड चाहिँ फ्रेस हुन्छ क्या। लामो भिडियो खिच्नु है, अहिले नेक्स्ट टाइममा मैले है। गाह्रो छ, गाह्रो, नेपालमा गाह्रो छ। पशुपति चाहिँ त है, पशुपतिमा पनि धेरै मेमोरियल कुराहरू छ यार मेरो क्या, धेरै मेमोरीहरू छ क्या, कहिले बिर्सिनु नसक्ने कुराहरू छ क्या पशुपतिमा क्या। जाम फेरि नेपालको त्यही हो, केटाहरू त अब जहाँसुकै जाओस् पाल होइन, अब आफ्नै पाराले हिँड्ने, आफ्नो काम सकिहाल्यो, आफ्नो के काम गर्न गयो काम बनिहाल्यो। यो सरकारी काम चाहिँ लास्ट झ्याउ यार, लास्टै झ्याउ लाग्छ मलाई। सनसेट चाहिँ बवाल है, सनसेट बवाल, बवाल सनसेट आइरहेको रहेछ। वाह, टक्क स्कुटी राइडमा सनसेट भ्यू क्या। गौशालाको जाममा आयो, गौशालाको जाम पर्यो फेरि, गौशालाको जाम के हो? तातो हावा पनि आउँछ, फेरि एकैछिनमा चिसो हावा पनि आउँछ, के हो यस्तो यो नेपालको मौसम के हो? गाडीको तातो धुवाँ चाहिँ आयो होला कि के हो, बुझ्नै सकेन हौ। बिस्तारै है बिस्तारै, म त एक हातले चलाइरहेको छु, फेरि बिस्तारै बिस्तारै जाममा अड्क्यो। जाममा कति मिनट अड्किने नेपाली जाम। जाम पनि खुल्यो बल्ल बल्ल, जाम कति लामो हो छ्या, दिक्क लाग्छ यार। बादल बनेर आए नि हुन्छ, घाम बनेर आएको नि जीवनभरिको लागि। यसै मित्र पार्क, मित्र पार्क, मित्रै मित्र भेट्ने मित्र पार्क है यो। कालो धुवाँ, के साह्रो कालो धुवाँ फालेको, बाबा कालो धुवाँ फालेको त प्योर चुरोट है, प्योर धुवाँ, प्योर चुरोट चाहिँ त्यो हो नि फेरि, बाबा कम दामी हो। The bus is carrying school children, school bus, army school होला सायद। बा बुढो चाहिँ सही पारेर चर्किनु, त्यही चढ्दैछ बुढो, आ बाबा सही होला, यतिको चाहिँ हुनुपर्छ है। हात दिइरहेको छ, यो नपेल भने होला। ओहो अङ्कल के गर्नुभयो यस्तो, त्यति साह्रो नगर्नुहोस् कृपया है।
This going to try on the army school घर साइड र बहिनी हेर्दैछ। आमामामामा, hello, slow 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 slow. Finally अब घर पनि छिर्ने बाटो आइपुग्यो, घरतिर लाग्नु पर्यो। बाइक खोलेको छ हेर्नु पर्यो। आफूले नठोक्यो भने अरूले ठोकिन्छ, के गर्नु, गाह्रो छ गाह्रो छ नेपालमा। ट्राफिक धेरै छ, यहाँबाट छिर्नु नदिनु होला, फेरि म त्यहाँ छिर्नु पर्ने हो। चिट काटेर भने टेन्सन, फेरि तल गएर छिर्छु होस्। तल पनि मामाहरू रहेछ, के हो दुईवटा दुईवटा मामा, यहाँबाट छिर्नु पर्यो। यो चाहिँ पुरानो गोपीकृष्ण हल हुँदै हो क्या, गोपीकृष्ण हलको बाटो हो यो। छिरमै छिरम, छिरमै छिरम, बसिरह्यो भने त पेला पेले गर्छ, छिराउनै दिँदैन नेपालको त, फेरि पेलिहाल्नुपर्छ। वान हो फेरि लड्यो भने बाङ बुङ जान्छ फेरि। एक हातले चलाइरहेको छु। आशिका तामाङको फर्स्ट भाइरल भएको भिडियो यति मात्रै त। पुरानो गोपीकृष्ण हल यता आउँदा अब घरतिर लाग्नु पऱ्यो, भोक पनि लाग्यो। छोरी के गर्दै होला, छोरीको मुख चाहिँ हेर्न मन लाग्छ, अरूभन्दा पनि टेन्सन लाग्छ, त्यसको धेरै माया लाग्दैन, छोरीको लाग्छ, आफ्नोभन्दा धेरै माया लाग्छ। अब देखाएर देखिन्न मनको माया, त्यो मलाई पनि थाहा छ मैले कतिसम्म गर्छु भनेर। सही छ यार। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। छु झरझर हो, चिया खानु पऱ्यो घरमा गएर, तातो चिया खान्छु। लास्ट जिउ दुखेको छ। यो चाहिँ राजस्व अर्धराति 12 बजे। अब फुरफुरे गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त चाल देखेर आज फुरफुरे लाग्यो नि हो। बाटै छैन यार, ढुङ्गै ढुङ्गा रहेछ। ला सनसेट यार, दामी हो यार। रुखको बिचबाट देखाउँ भने यो नि सनसेट। बाटै बन्द छ, ढुङ्गै ढुङ्गा रहेछ, यता जानु पऱ्यो भयो। ओ ओ ओ ओ ओ ओ ओ। त्यही हो, आजको दिन पनि गयो यसै यसै गरेर, राम्रो कामले पनि गएन, टेन्सनै टेन्सनको कामले जानु पऱ्यो। दिन पनि राम्रो कामले दिन बित्यो भए पनि यसो होइन हो भन्ने हो, नराम्रो कामले दिनभरि बित्यो के काम भयो भन्ने दिक्क लाग्छ मलाई त। आफ्नो लाइफ देखेर आफूलाई दिक्क लाग्छ हौ, साइको लाग्छ बेला बेलामा त। म जिउँदै हो कि मरे मान्छे हो क्या, अब साइको लाग्छ क्या, म सपनामा हो कि विपनामा जस्तो लाग्छ क्या। ए ल सनसेट यार, बवाल हो यार। यो 0.5 एङ्गलमा हाने फेरि यो जुमिङै हुँदैन, जुमिङ गर्थेँ फाइनली। टक्क जानु पऱ्यो, घर पनि जाडो छ, छोरीलाई भेट्नु पऱ्यो, राख्नु पऱ्यो राख्नु पऱ्यो। दिल गर्नुपर्छ यार, के हो के हो। स्पिकर थियो, स्पिकर हरायो मलाई टेन्सन फेरि।
ए मैले यो गोरु तार्ने पनि छुइनँ होला।
जानु पऱ्यो, के त्यस्तो थाहै देखाएर हिँड्नु पर्छ जसले पनि, यस्तै छ त के गर्नु।
मम्मी अहिले भर्खर बाहिर निस्किनुहुन्छ।
छोरी के गरेर बसेको? बाबा आयो त, के गरेर बसेको? हँ, यता हेर त, यता हेर छिटो, बाबा गयो बाई, अब जान्छु। टाटा। बाबासँग जाने कि नजाने? जाने कि नजाने? अनि उठ नि त अनि बाबासँग खै। के हेरेको भन त, के हेरेको भन पहिला। न चक्लेट खाने? इस आम्मा गर आम्मा हाँस हाँस भने खै त। अनि कहाँ जाने हामी? कहाँ जाने? भन्टु कहाँ जाने थाहा छैन? खोल्न आउँछ आउँदैन चक्लेट? आउँछ? अनि thank you भन्नु आउँदैन?
उता प्याड लगाउनु भयो भने भाइले त।
Thank you भन्नु पर्दैन बाबालाई?
यो
मेरो मुटु, मेरो छोलो, मेरो छोलो हो तिमी?
ख्याच्यो भने ख्यात
मेरो छोलो हो कि होइन? हो, मेरो छोलो हो। बाबाको याद आयो नि दिउँसो? आयो? कति आयो?
के यसमा लगाउनु रहेछ आज?
हातले खै त यति भनेर
दुईजना भाइ
के गर्नु बुढीको
यति मात्रै आयो? धेरै आएन? धेरै आयो कि थोरै आयो?
यहीँ त यता
बाबाको याद धेरै आयो?
अनि बडा।
अनि के खाएको यो? कसले दिएको चिया? अनि चिया र के हो यो? खायो? Good girl.
खाने होइन।